नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा यहाँहरूलाई स्वागत छ। हामी पल पलका अपडेटहरू लिएर आउने गर्दछौँ। स्वदेश तथा विदेशमा भएका घटना परिघटनाहरूलाई हामी तपाईँहरू सामने प्रस्तुत गर्ने गर्दछौँ। सही क्रममा हामी उपस्थिति भएका छौँ। अब भने लागौँ इलाम उपनिर्वाचन अपडेट। सोहाङको अग्रता कायमै रहेको छ। बझाङ प्रदेश सभामा एमाले उम्मेद्वार भण्डारी विजय भएका छन्। सुदूरपश्चिम प्रदेश सभामा काङ्ग्रेसको एक सिट खोज्न असफल। को हुन् त मदन भण्डारी, यसबारे पनि चर्चा गर्नेछौँ। उपनिर्वाचनबारे बास्कोटाको टिप्पणी। राजनीतिक मैदानको मूल खेलाडी एमाले र काङ्ग्रेस मात्र भएको जिकिर। इलाम उपनिर्वाचन अपडेट। सोहाङको फराकिलो अग्रता कायमै छ। त्यसैगरी दर्शक महानुभावहरू, इलाममा बजेन घन्टी, डकेन्द्र शीर्ष प्रतिस्पर्धामा उक्लिँदा जमानत जोगाउने सङ्घर्षमा मिलन पुगेका छन्। दर्शक महानुभावहरू, इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले लज्जात्मक हार बेहोर्ने निश्चित जस्तै भएको छ। चुनावी मैदानमा रासपाबाट मिलन लिम्बू उम्मेद्वार छन्। 50% भन्दा बढी मत गनिसक्दा उनले 1713 मत पाएका छन्। यो नतिजा अग्रता कायम गरिरहेको एमाले सोहाङ नेवाङलाई प्राप्त मतभन्दा 11,365 मत कम हो। अरू त अरू मिलनको आफ्नै घर भएको माङसेबुङ गाउँपालिका र 2मा समेत शत मत टिकाउन नसकेकै कारण अहिले 407 मत खसेको थियो। उसको ओडामा, मिलनको ओडामा जम्मा 83 भोट पाउँदा आफूलाई पहिचानवादीहरूले साझा उम्मेद्वार बताउने डकेन्द्र सिंह थेग्मी लिम्बूले 317 मत पाएका थिए। पहिलो र दोस्रोमा क्रमशः एमाले र काङ्ग्रेस नै रहे। 2079 को आम चुनावमा रासपा उम्मेद्वार प्रकाश सापकोटा 1363 मत ल्याउँदै तेस्रो बनेका थिए। तर समानुपातिकतर्फ पार्टीले 4686 मत पाएको थियो। प्रत्यक्षतर्फ हेर्दा मिलनको विगतभन्दा मत बढाए जस्तो देखिए पनि समानुपातिक प्राप्त मतभन्दा निकै कम हो। मतगणना जारी रहेको बेला भोट बढ्ने आशा कायमै रहे पनि चर्चात्मक ढोकतिर कुनै सङ्केत देखिएको छैन। हर्क भर्सेस रवि। इलामको चुनावी परिणामले दुई नयाँ नेताको प्रभावलाई पनि उजागर गर्दछ। 2079 को स्थानीय चुनावमा स्वतन्त्र जितेका धरान उपमहानगरपालिकाका हर्क साम्पाङ र गत आम चुनावबाट संसदको चौथो शक्ति बनेको रासपा सभापति एवं उपप्रधान गृहमन्त्री रवि लामिछानेको आफ्नो उम्मेद्वारलाई जिताउन निकै खटेका थिए। कतिपयले यसलाई ग्राउन्डमा हर्क र रविको प्रतिस्पर्धाका रूपमा पनि टिप्पणी गरेका थिए। धरानमा पार्किङ शुल्कको विरोधमा स्थानीय रासपा कमिटीले हस्ताक्षर अभियान चलाएपछि हर्कले यो पार्टीको विरोध गर्न सुरु गरेका थिए। त्यस यता उनी निरन्तर रासपाको आलोचना गरिरहेका छन्। इलाममा हालै उनको रवि लामिछानेको आफ्नो चेला भनेर चिनिने मिलन लिम्बू हार्ने अवस्था निकै गम्भीरमा पुगिसकेको छ। पछिल्लो समय बढ्दो रस्साकसीमा स्वतन्त्र उम्मेद्वार डकेन्द्र थेग्मीलाई भोट माग्दै हर्क र मिलन लिम्बूलाई भोट माग्दै रवि लामिछाने घुमेका थिए। तर आइरहेको नतिजाले मिलनभन्दा थेग्मी 6-7 गुणा बढी मतका साथ अगाडि छन्। उनले काङ्ग्रेसका डम्बरबहादुर खड्कालाई चुनौती दिइरहेका छन्। अब केही मत बढाए पनि उनी तेस्रो स्थानमा उक्लिनेछन्। तर रासपा उम्मेद्वार लिम्बू सुरुदेखि नै चौथो स्थान पार गर्न सकेका छैनन्। सुरुवाती परिणाममा डकेन्द्र र मिलन थोरै मतले अघिपछि हुँदा हर्कले फेसबुकमा फाक्फुखुथुम गाउँपालिकाको अपमान गर्दै व्याख्या थुक्क थुक्क गणना सकियो भन्ने समेतको हरकत गरेका थिए। डकेन्द्रलाई अन्त्य पहिचानवादीको पनि साथ रहेको बताएका छन्। तर हाल सरकारमा रहेको संसदको चौथो शक्ति रासपा पनि मिलनका लागि सानोतिनो बल लगाएको छैन। बलवान उपप्रधान एवं गृहमन्त्री समेत रहेका आधा दर्जन सांसद उतारेर रासपाले मिलनको पक्षमा माहौल बनाउने प्रयास गरेकै थियो। तर उम्मेद्वार छान्नकै लागि उसले 6 सांसदलाई इलाम 2 का 6 पालिकामा खटाएको थियो। जसअनुसार सविता गौतम इलाम नगरपालिका, गणेश पराजुली देउमाई नगरपालिका, मनिष झा नगरपालिका, अशोक चौधरी चुलाचुली गाउँपालिका, हरि ढकाल माङसुबेङ गाउँपालिका पुगेर सहमहामन्त्री कविन्द्र बुर्लाकोटी त्यसअघि नै इलाम गएर बसेका थिए। त्यही नै बेला माओवादी केन्द्र त्यागेर मिलन लिम्बू स्वतन्त्र उम्मेद्वारको तयारी गर्दै थिए। स्थगत रूपमा पुगेका नेताले बुझेको जनधारणा अनुसार सबैभन्दा उपयुक्त भन्दै रासपाले मिलनलाई उम्मेद्वार बनाउने निर्णय गरेको थियो। उम्मेदवारी दर्तापछि पार्टी सभापति एवं उपप्रधान गृहमन्त्री।
लामिछाने आफै इलाम पुगेर भोट मागे। उनी बाहेक शिक्षा मन्त्री सुमना श्रेष्ठ, युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठ पनि इलाम उत्रिए। मौलाउँदै गएका थिए। इलामबाट बाहिरिँदा पनि दुई हात र दुई साथ रासपाका एक दर्जनभन्दा बढी नेताहरू ओहोरदोहोर गरिरहेका थिए। अघिल्लो वैशाखमा चितवन 2 र तनहुँ 1 को उपनिर्वाचन परिणामले रासपा निकै हौसिएको थियो। इलाममा त्यस्तै परिणामको अपेक्षामा रासपाले आफ्नो सम्पूर्ण बल लगायो। खासमा इलाम 2 जितेर रासपा 2084 चुनावमा हामी हौँ हौँ भन्ने सन्देश दिन चाहन्थ्यो। जितेको भए उसको प्रभाव बढ्दै गएको सङ्केत पनि देखिन्थ्यो। तर 2079मा आम चुनाव भएको केही महिना लगत्तै मिसन 84 भन्न थालेको रासपाका लागि इलाम 2 को नतिजा नमिठो हुन थालेको छ। 5000 मत नकटाए रासपा उम्मेद्वार मिलन लिम्बूको जमानत जफत समेत हुने जस्तो देखिन्छ। उता हर्क साम्पाङले भोट मागेका उम्मेद्वार डकेन्द्र मत बढाइरहेका छन्। उनी अब एमालेका सुहाङसँग प्रतिस्पर्धा गर्ने यात्रामा छन्। डकेन्द्र काङ्ग्रेसका डम्बर खड्काभन्दा 288 मत मात्र पछाडि छन्। रासपाले किन तान्न सकेन जनमत? त्यसो त इलाम 2 का परम्परागत प्रतिस्पर्धी हुन् एमाले र काङ्ग्रेस। एमालेका संविदम नेता सुभाष नेम्वाङको निरन्तर जितले त्यो एमालेको किल्ला नै बनेको थियो। काङ्ग्रेस सधैँको निकटतम प्रतिद्वन्द्वी हो। 2079 को चुनावमा सुवाङ नेम्वाङभन्दा 114 मत मात्रै कम पाएर डम्बरबहादुर खड्का संसद छिर्नबाट रोकिएका थिए। अर्कातिर पहिचानको आन्दोलनबाट समेत इलाम केही प्रभावित जिल्ला मानिन्छ। त्यसैले त्यहाँ परम्परागत शक्ति र पहिचानवादीको विकल्प हुन निकै कठिन छ। रासपाको अपेक्षाकृत मत पाउन नसक्नुको मुख्य कारण यसैलाई मानिएको हो। तेस्रो कारण मिलनका आफ्नै अभिव्यक्ति पनि प्रत्याभूतित्मक रहेका छन्। टिकट लिनुअघि उनले रासपालाई सरकारी कित्ताभत्ता भन्दै पार्टीबाट उम्मेद्वार हुने कुनै सम्भावना नरहेको र आफू स्वतन्त्र उठ्ने न्युज नेपाल टिभीसँग अन्तर्वार्तामा बोलेका थिए। माओवादी पृष्ठभूमि मिलनको घुमीफिरी रासपाबाट टिकट लिएपछि उनले रासपा सहित दल पुरानो भए भन्ने अभिव्यक्ति क्लिपलाई विपक्षीले सोसल मिडियामा फैलाइदिए। यसरी बोली व्यवहार नमिठोसँग ठक्कर खाएपछि उनको नराम्रो सन्देश गएको थियो। सभापति रवि लामिछानेको एकपछि अर्को विवादपछि लिम्बूको मत प्रभावित भएको विश्लेषण भइरहेको छ। त्यसैले लामिछानेको विवादित छविसँगै गुमेको जनसमर्थन पनि कम मत आउनुको कारण हो। यसअघि दोहोरो नागरिकता मुद्दामा भए जति सबै पद गुमाएका उनी पुनः निर्वाचित भएर आए लगतै सहकारी ठगी प्रकरणमा मुछिएका छन्। दर्शक महानुभावहरू, मिलन लिम्बूले भोट ल्याउन नसक्नुको कारण पनि यही मानिएको छ। सबै बुद्धिजीवी सङ्घ संस्थाहरूले पनि यही विकल्प र यही ठोस निर्णय निकालेका छन्। रवि लामिछानेको मुद्दा चर्किरहनु र लोकप्रियता हुनु र इलाम क्षेत्र नम्बर 2 मा धेरै पहिचानवादीको ध्वाँसामा चलिरहेको जिल्ला हुँदाले पनि मिलन लिम्बूले उहाँ भोट ल्याउन नसकेको आकलन गरिएको छ। यद्यपि निकै लज्जात्मक हार बेहोर्न परेकोले समर्थनहरू रवि लामिछानेका समर्थनहरू यति बेला रोएर बसिरहेका छन्। हेर्नुहोस् त जनता हो, यस्तै छ जिन्दगी।